नमस्कार छ दर्शकहरू, आज हामीसँग हुनुहुन्छ विक्रम राणा मगर। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। धेरै बालबालिकाहरू नेपालमा हराइरहेका छन् अनि निर्भिक तामाङ पनि त्यही सिलसिलामा उहाँ लामो समयदेखि 3 महिना जति भइसक्यो उहाँ हराएको हुनुहुन्छ, भेटिरहेको छैन। अनि उहाँले हाम्रो विक्रमजीले चाहिँ योभन्दा अगाडि पनि बोलिसक्नुभएको छ हाम्रो च्यानलमा। आज चाहिँ उहाँसँग थप अपडेटहरू के छन् र थप कुराहरू के छन् र कसरी खोज्न सकिन्छ, निर्भिक तामाङलाई सरकारले किन खोजिरहेको छैन वा भन्ने कुरोमा पनि आज हामी छलफल बातचित कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर कस्तो हुन्छ हजुर?
नमस्ते। एकदमै ठिक छ सर।
तपाईँलाई चाहिँ यो निर्भिक तामाङको विषयमा तपाईँले बोलिसक्नु भएको छ, के छ हजुर थप कुरा, तपाईँले के चाहिँ यसमा चाहिँ जानकारी प्राप्त गर्नुहुन्छ?
हो, थप कुरा त त्यही हो, अब जुन व्यक्तिलाई पक्राउ गरिएको छ त्यो व्यक्ति चाहिँ निस्किसकेको कुराहरू छ, काइली बोजू निस्किसकेको कुराहरू छ।
काइली बोजू। हजुर।
अब होला एउटा छानबिनको प्रक्रिया जुन अनुसन्धानको क्रममा उहाँलाई निस्किनु पर्ने, ढलौटीमा निस्किने, फेरि समातेर जाने प्रक्रियाहरू हुँदै गर्ला। तर जसलाई हामीलाई आवश्यकता छ, जसको खोजी कार्य भइरहेको छ, त्यो व्यक्ति चाहिँ धेरै समय लङ टाइम भइसक्यो र अहिलेको गृहमन्त्री लगायत रवि लामिछाने लगायत विभिन्न सक्रिय रूपमा एउटा प्रस्तुत हुँदाखेरि पनि एउटा निर्भिक तामाङलाई भेट्न नसक्नु भनेको कुराहरू चाहिँ एउटा यो समयमा दुःख मलाई लाग्छ, दुःखद कुरा हो।
अब यो देशमा चाहिँ धेरै मानिसहरू हराइरहेका छन् पछिल्लो समय छ।
हराइरहेछ।
तपाईँ आफैले पनि एकजना व्यक्ति हाम्रो मिडिया मार्फत ल्याउनु भयो होइन, फेसबुकमा तपाईँले देखेको कारणले चाहिँ उहाँको छोरी हराएको कारण चाहिँ उहाँले चाहिँ नभेटेको कारण तपाईँले ल्याउनु भयो होइन।
हो हो। हो हो
तपाईँ एउटा पुण्य काम सामाजिकमा भएका यस्ता चाहिँ के छन् भने तपाईँले मिडियासम्म पनि ल्याउने, आफै पनि तपाईँ मिडियाकर्मी रूपमा सक्रिय रूपमा कार्य गरिरहनु भएको छ।
हो हो। हजुर,
अब तपाईँलाई के लाग्छ नेपालमा चाहिँ यी साना साना बालबालिकाहरू किन हराउँछन्?
नेपालमा यो सानो सानो बालबालिका हराउनुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भने विशेष त एउटा बालबालिकाको पनि कमजोरी देखिन्छ र मुख्य भूमिका चाहिँ मैले के देख्छु भने बुवा मम्मीको पनि ठुलो एउटा आफ्नो छोराछोरीलाई व्यवस्था गरेको, वास्ता नगरेको कुराहरू देखिन्दछ।
हजुर।
त्यसकारण आफ्नो छोराछोरीलाई कस प्रकारको छ उसलाई चाहिँ वास्ता गरिनु पर्दछ। अर्को चाहिँ स्कुलको कुराहरू छ र यो तिनैवटा एउटा चाहिँ माथि लेभलमा, जस्तो सरकारको माथि सरकारी लेभलबाट नै हेर्दाखेरि एउटा राम्रो तरिकाले चाहिँ गरिराखेको हुँदैन। कति धेरै त स्कुलबाट हराइरहेको छ, कति धेरै आफ्नै घरबाट हराइरहेको छ, आफ्नै बुवा मम्मीको काखैबाट आफ्नो छोराछोरी हराइरहेको कुराहरू मुख्य त आइरहेको छ। तर यसमा अलिकता केही रूपमा उनीहरूले घटाउनका लागि, मानिसहरू हराउन घटाउनका लागि चाहिँ आफ्नो अभिभावक नै सक्रिय रूपमा आफ्नो छोराछोरीलाई वास्ता गर्नुपर्दछ भन्ने लाग्छ मलाई।
विशेष गरेर अब बालबालिकाको क्षेत्रमा चाहिँ उनीहरू चाहिँ आफूलाई कहाँ गइरहेको छु, किन गइरहेको छु भन्ने कुरा एउटा चाहिँ निर्कोल गर्ने क्षमता पनि हुँदैन होइन।
हुँदैन हुँदैन, जान्छ जान्छ।
जसले फकायो त्यसमा जाने होइन, र मिठो खाना दिने मक्खै पर्ने, घुमाउन लग्ने मक्खै पर्ने होइन। त्यसै शारीरिक अभिलाषा पुरा गर्ने मानिसहरू पनि धेरै नै हुन्छन्। तिनीहरूलाई मिसयुज गर्ने, काममा प्रयोग गर्ने, घरमा चाहिँ प्रयोग गर्ने, कसैले चाहिँ राम्रो प्रकारले छोरछोरी पनि बनाएर राखेका छन् भने कोहीले चाहिँ शारीरिक रूपमा शोषण गर्ने पनि हुन्छ होइन।
हो हो, हुन्छ।
यस्तो चाहिँ नेपालमा चाहिँ विशेष गरेर चाहिँ कुन क्षेत्रमा चाहिँ यो मिसयुज गरेको तपाईँ देख्नुहुन्छ बालबालिकाको?
यो प्राय तपाईँको सबै क्षेत्रमा छ, नेपालमा सबै क्षेत्रमा छ।
हजुर।
किन छ भन्नुहुन्छ भने गाउँतिर पनि एउटा बच्चाहरूले स्कुल जाँदाखेरि पढाइको क्रममा आफ्नो सरहरूबाट नै एउटा उनीहरूले दुःख भोग्नुपर्ने, शोषण हुने कुराहरू, बलात्कृत हुने कुराहरू भइरहेको छ।
सबै त होइन, तर अब कुनै कुनै ठाउँमा त्यस्ता गतिविधि पनि देखाएको छ। हो।
सबै ठाउँमा, सबै जिल्लामा एउटा न एउटा स्कुलहरूमा, एउटा न एउटा ठाउँहरूमा त्यो घटना घटिरहेको छ। हामीले विभिन्न मिडिया पत्र पत्रिकामा लगायत प्रत्यक्ष व्यक्ति पनि मलाई कल गरेर, जस्तै 13 वर्षको एउटा नानी हराएको कारण बुवाले हार गुहार गरेको कारण मैले नै मिडिया समक्ष ल्याएर आज कुराकानी गराइदिएँ। किन हो भन्दाखेरि एकले अर्कालाई हामीले गर्नुपर्ने सहयोग, एकले अर्कालाई गर्नुपर्ने अहिलेको यस्तो परिस्थितिमा हामीले एकले अर्कालाई सहयोग गर्दैनौँ भने हामी मानव भएर यो धरतीमा टेकेर हिँड्नु भनेको व्यर्थ कुरा हो। त्यसकारण मलाई लाग्छ विशेष चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ आफ्नो अभिभावकले चाहिँ आफ्नो छोराछोरी कस्तो छ, आफ्नो छोराछोरीलाई चाहिँ राम्रोसँग केयर गर्न सक्नु पर्यो। यदि सानो बच्चा छ भने उनीहरूलाई चाहिँ आफ्नो घरको नम्बरहरू, फोन नम्बर आफ्नो बुवा मम्मीको, आफ्नो मामा काकाहरूको चाहिँ कण्ठस्थ गर्न सिकाउनु पर्दछ। अनि त्यो मात्र होइन, स्कुलमा पनि आफ्नो प्रिन्सिपल, आफ्नो स्कुलबाट एउटा सहकार्य हुनु पर्यो। स्कुलमा पनि एकले अर्कालाई के गर्नु पर्यो भन्दाखेरि एकले अर्काप्रति स्कुलमा पनि मेरो बच्चा म लिन आज अलिक ढिलो भएँ, त्यहाँ राखिदिनु, म आउँदैछु भन्नु पर्यो। स्कुलले पनि के गर्नु पर्यो भन्दा तपाईँको बच्चा बाँकी छ, अरू सबैको गइसक्यो, के गरौँ, राखिदिउँ कि मान्छे लिन आइरहेछ पठाइदिउँ भनेर। अब जसको चाहिँ बाइक छैन, गाडी छैन, तर बच्चाको लागि के गरे, बच्चाको लागि चाहिँ के गरे, त्यहाँ बाइक गाडी लिन आइसक्यो, अनि स्कुलले चाहिँ ल तपाईँको मान्छेलाई पठाएको होला भनेर गाडीमा हालेर पठाउँछ, बच्चा गएको गएकै भयो।
हजुर हजुर।
त्यसकारण धेरैमा धेरै स्कुलबाट पनि बच्चाहरू हराइरहेको छ। त्यसकारण हामीले स्कुल र एउटा घरको अभिभावक चाहिँ एकदमै समन्वय हुन, हामीले स्कुलसँग कन्ट्याक्टमा रहन चाहिँ जरुर छ। अझै गाउँतिर पहाडतिरको कुरा चाहिँ के छ भन्दाखेरि स्कुलबाट आउँदा आउँदै धेरै लामो 1 घन्टा 2 घन्टाको बाटो हुन्छ, बाटैबाट हराइरहेको कुराहरू हामी देख्छौँ। त्यसकारण विशेष त हामी के देख्छौँ भने यो अवस्थामा यस्तो प्रकारमा चाहिँ हामी अभिभावकै सक्रिय हुनु चाहिँ सबैभन्दा जरुरत हामी देख्दछौँ।
सर, अब निर्भिक तामाङ त उनी त स्कुलबाट हराएका होइनन्, उनी चाहिँ बजार जाँदाखेरि हराए होइन।
बजार जाँदा हजुर
यसलाई चाहिँ यो बजार जाँदा पनि त अब ख्याल गर्नुपर्ने रहेछ होइन। चाहिँ आफ्नै आफन्तहरूसँग गएको हो उनी, काइली बोजूसँग गएको भनिन्छ होइन।
हो हो हो
उनी काइली बोजूलाई चाहिँ जिल्ला प्रहरी के अरे जिल्ला अदालतले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ धलोटीमा छोडेको छ 20,000मा।
छोडेर
20,000 पनि उहाँसँग रहेनछ, 3 दिन लाग्यो त्यो जम्मा गर्न 20,000 पनि र होइन। उनी चाहिँ एक प्रकारले चाहिँ काइली बोजू चाहिँ बच्चा घुम्न लगेको हरायो, उहाँले चाहिँ त्यो बच्चा लगाउनु एक प्रकारले चाहिँ मिस्टेक भयो, गल्ती भयो।
गलत भयो।
तर हराउनुमा चाहिँ उनी खासै त्यो दोषी चाहिँ नदेखेको र उनी पनि अलि मानसिक रोगी जस्तो उहाँले चाहिँ भनिएको छ होइन। उहाँकै आफ्नै दाइ भाइले चाहिँ आफन्तले डिबी हो कि के भनिरहेको चाहिँ उहाँले त्यो कुरा बताइरहनु भएको थियो।
आफन्तले
यसलाई समग्रमा चाहिँ कसरी हेर्ने हो?
मैले समग्रमा हेर्नु पर्दाखेरि अब काइली बोजू, उहाँको बोजू जुन लानुभयो निर्भिक तामाङलाई बजार घुमाउन, तर उहाँकै सबै गलत र उहाँकै प्लान उहाँले बेच्नै लानु खोज्नु भएको हो भन्ने कुरा चाहिँ लाग्दैन। किनभने हामीले पनि कसैको दाईको आफन्तको आफ्नै मान्छेको घुम्न जान्छु, एउटा बच्चाले भन्छ बजारमा जान्छु भने लान्छौँ, तर हराउनुमा चाहिँ ठुलो एउटा महत्त्वपूर्ण कुरा आयो त्यहाँनिर। हराउनु भनेको चाहिँ एउटा त्यो दिनको अवस्थालाई चाहिँ निहाल्छौँ भने त्यहाँनिर एउटा बच्चाले आफू खुसीको जीवन जिएको र त्यहाँ जुन व्यक्तिले लानुभएको थियो एउटा जिम्मा साथ मसँग हिँड भनेर घुमाउन लानुभएको थियो, त्यो व्यक्तिले व्यवस्था गरेकै कारण त्यो बच्चा त्यो बजारबाट हराएको कुराहरू देख्दछ। त्यसकारण अभिभावक, मैले अघि नै भनिसकेँ, के हो भन्दा अभिभावकले आफ्नो व्यक्तिलाई केयर गर्नु, राम्रोसँग केयर गर्नु सकेन भने बच्चाहरू यस्तो हराउने प्रक्रियाहरू अझै बढ्दै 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 जान्छ। तर आफ्नै अभिभावकले आफ्नो छोराछोरीलाई वास्ता गर्छ भने के छ कस्तो छ, र छोराछोरीलाई पनि वास्ता गर्न एउटा सिकाउनु पर्दछ। एउटा म कहाँ हुँदाखेरि तिमीले यसरी तिर्सना गर्ने, एउटा आफ्नो आमा बाबा र अभिभावकलाई कुन समयमा तिर्सना गर्ने, कसरी चाहिँ आफ्नो छोराछोरीलाई त्यो हामी पाठ सिकाउँछौँ। स्कुलमा पनि यो क्लासहरू दिनुपर्दछ। अनि हाम्रो नेपाल सरकारले पनि यो कुरा विशेष गरी ध्यान आकर्षण गर्न चाहन्छु म नेपाल सरकारलाई र अहिलेको गृहमन्त्री रवि लामिछानेलाई पनि, किनभने हाम्रो देशमा यस्तो आफू खुसीको जीवन जिएको बाल बच्चादेखि लिएर एउटा अभिभावकहरू पनि छ। अनि हाम्रो सरकार, एउटा सरकारमा रहेको व्यक्तिहरूले के सोच्नु पर्दछ भने हामीले जति गाउँतिरको होस् सहरकै होस्, सहरको विभिन्न तनाव यदि शिक्षित त हुन्छन् नै, तर उनीहरू चाहिँ के हुन्छ भन्दा तनावको कारणले आफूले गरेको कामको सामान डट कपी, आफूले लेखेको ल्यापटप पनि छोडेर हिँडेको त्यस्तो तनावमा परेको अवस्थाको हुन्छ। आफ्नै बुवा आमाहरू अफिसमा काम गर्दा गर्दै के कुरा बाइककै चाबी गाडीकै चाबी छोडिराखेको हुँदछ। त्यसकारण यो चाहिँ सहर व्यस्त सहर भयो, यहाँ हराउनुको कारण त्यो छ।
गाउँतिर हराउनुको कारण चाहिँ अशिक्षित भएको कारण, शिक्षा छ तर त्यो शिक्षालाई सही कुरालाई आफ्नो छोराछोरीलाई पनि नसिकाएको कारण र आफू पनि नसिकेको कारण चाहिँ के हुँदछ भन्दा यो कुरालाई चाहिँ त्यहाँ एकदमै बिर्सिएको हुन्छ। त्यसलाई चाहिँ बिर्सिएको कारण आफ्नो छोराछोरी आफू एकातिर र बुवा आमा अर्कोतिर हुँदछ। त्यसकारण यो कुरा चाहिँ सरकार समक्ष मध्यनजर गरेर म विशेष जोड गर्न चाहन्छु कि आउने दिनहरूमा सरकारबाट भएको कुराहरू चाहिँ विद्यालय, गाउँ, विभिन्न ठाउँहरूमा चाहिँ तालिमहरू चाहिन्छ। एकदम पावरफुल तालिम कस्तो हो भन्दाखेरि अभिभावकहरूलाई बोलाएर राखेर आफ्नो छोराछोरीसँग कसरी छोराछोरीलाई असल कुराहरू सिकाउने, यो हराउने कुरा यसरी हराउनुहुन्न, उनीहरूलाई फोन नम्बरको बारेमा सिकाउने, वास्ता गर्न सिकाउने आफ्नो अभिभावकलाई। त्यसपछि आफ्नो अभिभावकले पनि आफ्नो छोराछोरीलाई कसरी केयर गर्नुपर्छ, वास्ता गर्नुपर्छ, बजार जाँदा के गर्नुपर्दो रहेछ, एउटा नाटक साहित्य हामी उहाँहरूले कसरी बुझ्न सक्छ, लेखेर पढेर फिल्म पिक्चर देखाएर फिल्म देखाएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूको भित्री हृदयभित्र अथवा दिमागभित्र अथवा मनस्थितिभित्र छिराउन हामी सक्छौँ भने त्यो चाहिँ बिस्तारै बिस्तारै कार्यान्वयन हुँदै जान्छ र त्यो मानिसहरू केही मात्रामा केही हदमा हराउन कम हुँदछ। नत्र भने हरेक प्रकारको हाम्रो अहिले होइन वर्षौँ वर्षदेखि हाम्रो नेपालबाट चेलीबेटीदेखि लिएर बालबच्चादेखि लिएर ठुलै मानिस पनि अरू अन्य देशमा बेचबिखन भएको कुराहरू सबैलाई अवगतै छ। त्यसकारण हामी अझ पनि सक्रिय हुँदैन, यो समयमा आएर पनि हामी अझै सचेत हुँदैनौँ भने हामी चाहिँ यो कुरामा चाहिँ न त कस्तो प्रकारको हुन्छ, न त देशको हितको लागि काम गरिरहेको छौँ, न त आफ्नै परिवारको लागि गरिरहेको छ। आफैले आफैलाई प्रश्न सोध्ने समय अहिले आएको छ। त्यसकारण हामी सक्रिय र सजग हुन, सचेत हुन जरुरी छ र जरुरत छ। हामी सबैले सचेत हौँ र हामी नेपाली जनता र अझै असल तरिकाले हामी ज्ञानी छौँ, बुद्धिजीवी छौँ, धेरै लेख पढाइ गरेको व्यक्तिहरू छौँ, डक्टर छौँ, हामी PhD holder छौँ, तर हामीले सही तरिकाले एउटा आफ्नो बालबच्चालाई शिक्षा दिन सक्दैनौँ भने हाम्रो नेपाल देशको आफ्नो सरकार र उच्च तहमा रहेका व्यक्तिहरूले आफ्नो देशलाई नेतृत्व गर्न सक्दैन भने कहाँबाट हुन्छ? त्यसकारण तलदेखि नै आफ्नो बुवा आमा पहिलो त, दोस्रो स्कुल, तेस्रो चाहिँ सरकारबाट, तर तिनैवटाको भूमिका एकैसाथ हुनुपर्दछ। त्यसपछि मात्रै हाम्रो देशलाई, हाम्रो देशमा मानिसहरू हराउनुबाट कम हुँदछ। नत्र भने यस्ता कुराहरू चाहिँ घटना घटिरहन्छन्। जस्तै कोही व्यक्तिहरू चाहिँ अब यसलाई नेगेटिभ मात्रै नलिएर पोजिटिभ तरिकाले लिनको लागि चाहिँ म के गर्छु भने मानिसहरू हराएर धेरै वर्षपछि चाहिँ उनीहरू चाहिँ 25-30 वर्षपछि फेरि आफ्नै घर फर्केर आएको यो रेकर्डहरू छ। अनि अर्को चाहिँ मानिसहरू हराए तर हराएको हराएकै भएको छ, तर त्यो मान्छे मरेको पनि हुँदैन, व्यापारमा बेचिएको पनि हुँदैन, ऊ चाहिँ कसैको घरमा आफ्नो छोरी या छोरा बनेर चाहिँ काम गरेर ठुलो ठुलो भइसकेको हुन्छ। अनि कसैले चाहिँ आफ्नो परिवार हरायो, मेरो यति वर्ष भयो भनेर वर्ष हिसाब गरिराखेको हुन्छ, तर ऊ चाहिँ जीवितै हुन्छ र आफ्नो परिवार, आफू कहाँ जन्मेको, आफ्नो घर ठाउँ, आफ्नो आमा बुबा सबै बिर्सिसकेको हुन्छ, तर उसको जीवनयापन चाहिँ भइरहेको हुँदछ। त्यसकारण हामीले त्यो कुरामा पनि हेर्न पर्दछ कि अनि त्यहीँको नागरिकताहरू दिँदछ। एउटा प्रेम साथ राखेको कसैको छोराछोरी हुँदैन, एउटा छोराछोरी नभएकोलाई, छोरी नभएकोलाई त्यो छोरीको तृष्णा नभएकोले पढाएर ठुलो बनाएर उसलाई चाहिँ नागरिकता त्यहीँबाट दिएको हुन्छ। बुवा आमा नै फरक भइसकेपछि त्यहाँनिर अरूले बुवा आमा मेरो छोरी भनेर जानु पनि मिलेन र भेटाउँदैन पनि। त्यो कारण त्यो तरिकाबाट पनि सहरहरूमा, विशेष त यो गाउँतिरको कुरा होइन, सहरहरूमा चाहिँ यो बजारहरूमा चाहिँ यो कुराहरू लागू भइरहेको छ। यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। कसैले चाहिँ कसैको छोरी चेली ल्याएर शोषणको रूपमा एउटा भाँडा मस्काउन लाउने काम, नराम्रो काम मात्रै शोषण हुँदैन, उनीहरूले खालि काम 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 एउटा कामकै रूपमा, मेसिनको रूपमा प्रयोग गर्नको लागि पनि लगिराखेको हुँदछ। त्यसकारण यो कुराहरूलाई हामीले हेरेर सरकारबाट छनौट गरेर यस्तो कुराहरूलाई कहाँ कसको बच्चा के हो, कहाँबाट ल्याउनु भयो, हरेक घरमा हरेक जस्तै राखिएको घरहरू पहिला पहिला चाहिँ के भन्दा नोकर चाकर भन्थे, नोकर अथवा कोही व्यक्ति चाहिँ काम गर्ने रूपमा राखेको छ हाम्रो भनेर भन्ने ठाउँमा चाहिँ छानबिन गर्नुपर्ने भयो। अहिले मानिसहरू धेरै हराएको छ नि त। सानो बच्चा जसरी कि सरकारले 18 वर्षभन्दा मुनिको व्यक्तिले चाहिँ कामै गर्नु मिल्दैन भनिएको छ, तर उनीहरू कति 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्षको व्यक्तिहरू चाहिँ अर्काको घरमा भाँडा मस्काउने, टेबल पुस्ने काम गरेर हुर्किँदै हुर्किँदै उनीहरू न त पढाइ लेखाइ छ न के छ, उनीहरू त्यस्तो तरिकाले चाहिँ जीवन यापन गरिरहेका, जिइरहेका छ। उनीहरू कति दुखित भएको छ। त्यो कुराहरूलाई पनि हरेक घरहरूमा सरकारले हेर्नुपर्ने हुँदछ। त्यहाँनिर कहाँबाट ल्यायो, कसको बच्चा हो, के हो, त्यो कुरालाई चाहिँ खुलाउनु पर्दछ। त्यो हुँदै गयो भने त्यो बच्चाहरू आफसे आफ अरूले ल्याउनु पनि ल्याउँदा, जसरी मलाई उदाहरणको लागि मलाई आवश्यकता पर्यो, एउटा व्यक्ति काम गर्ने व्यक्ति काम ल्याइयो भने त्यो कहाँबाट ल्याएको त्यो खुलाएर ल्याउन सक्छ क्या। नत्र भने जहाँबाट पायो त्यहाँबाट ल्याउने, उठाउने, ल्याउने, काम गर्न लाउने, बच्चा चाहिँ के भयो, आफ्नो पढाइबाट शिक्षाबाट पनि वञ्चित भयो, आफ्नो बुवा आमाबाट पनि वञ्चित भयो। अनि यो चाहिँ कसको लापरवाही भन्दाखेरि पहिलो त आफ्नै परिवार अभिभावकको एउटा लापरवाहीको कारण, अर्को चाहिँ स्कुलको कारण, अर्को चाहिँ हाम्रै नेपाल सरकारको कारण यो पुग्न जान्छ। त्यसकारण हाम्रो विशेष व्यक्ति तिनवटा तहबाट, आफ्नो अभिभावक बुवा आमाबाट र स्कुलबाट र हाम्रो जति पनि गृहमन्त्रीदेखि लिएर नेपाल सरकार उच्च ओहदामा रहेर काम गरिराख्नु भएको छ, सम्बन्धित निकायबाट विशेष ध्यानाकर्षण गरियो भने यो कुरालाई चाहिँ मध्यनजर गरियो भने त्यत्तिकै बिस्तार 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 यो चाहिँ घट्दै जान्छ। नत्र भने यस्ता काम त जति जनसङ्ख्या वृद्धि हुँदै जान्छ उति झन् बढ्दै बढ्दै जाँदछ। त्यसकारण यो बेलैमा हामी सम्बन्धित निकायदेखि लिएर अभिभावकदेखि लिएर स्कुलदेखि लिएर सबै ठाउँमा यो चाहिँ एकदमै सचेत, सजग र एकदमै यो कुरालाई चाहिँ मध्यनजर गर्नु जरुरी छ। त्यसकारण हामी
विशेष गरेर चाहिँ निर्भिक तामाङ भेटियोस् भन्ने सबैको चाहना छ,
त्यो त सबैको चाहना छ, निर्भिक तामाङ मात्र होइन, जति पनि हराइराख्नु भएको छ उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने हराएको एक महिना बढ्तामा नभए 10 दिन 5 दिनभित्रमै यो यहाँ गएर त्यहाँ गयो भन्ने एउटा मिडिया अर्थात् एउटा कहीँबाट एउटा हाम्रो जुन नेपाल सरकारको गृहमन्त्रीबाट चालु भएको सम्बन्धित निकायबाट हामीले थाहा गर्नु पर्यो क्या, पत्रकारबाट।
हराएका छन्।
तर के हुन्छ भने जति पनि एउटा व्यक्ति हराएको छ त्यो व्यक्तिलाई पाउनको लागि अहिले कति वर्षौँ कुर्नुपर्ने अवस्थाहरू भएको छ। यो बेला त यो अवस्थामा चाहिँ के हुन्छ भन्दा कति व्यक्तिको चाहिँ आफ्नो जग्गा जमिन बेचेर नै खोजिराखेको हुँदछ, कहाँ गयो के गयो भनेर खोजिराखेको हुँदछ।
हजुर।
भन्दाखेरि हामीले गर्नुपर्ने कुरा चाहिँ त्यो रहेको छ। र आउने दिनहरूमा हामी सक्रिय हुन र हाम्रो सम्बन्धित निकाय पनि, नेपाल सरकार पनि, सम्बन्धित निकायले पनि सक्रिय भएर अगाडि बढ्न, साथै हाम्रो अभिभावकहरू पनि एकदम सजग हुन भन्न चाहन्छु।
विशेष गरेर अब अन्तिमतिर पनि छौँ हामी होइन।
हजुर।
अब निर्भिक तामाङलाई भेट्ने सबैले चाहना गरिरहेछन् होइन, सबैले देश विदेशमा रहेका नेपालीहरू, सम्पूर्ण नेपाली वर्गले चाहिँ यो बच्चा र बच्चा भेटोस् भन्ने चाहना छ भने अन्तिममा छौँ। अब अन्तिममा सारांशमा चाहिँ निर्भिक तामाङ हराइरहेका छन्, परिवारले खोजिरहेछन्, पुरै प्रहरीले खोजिरहेछन् भने चाहिँ सम्बन्धित निकाय, पत्रकार लगायत धेरै व्यक्तिहरूको चासोको विषय छ भने अन्तिममा समग्रमा यो विषयवस्तुलाई कसरी बुझ्ने हो?
समग्रमा मैले हेर्नुपर्दा के हो भन्दाखेरि विशेष पहल गर्नका लागि एउटा सरकारबाट के हुनुपर्दछ भने मैले देखेको अब इमर्जेन्सी हराइसक्यो, यसको लागि एउटा डिपार्ट भनौँ, एउटा फोर्स भनौँ नै छुट्याउनु पर्दछ क्या। जस्तै जब हरायो त्यही व्यक्तिको लागि खोजीमा कार्यमा रहने क्या, ठ्याक्कै टिम खटाइदिइहाल्ने होइन, ठ्याक्कै नभेटाएसम्म उसको कामै थियो। त्यो अवस्थाको एउटा जब झुन्ड, त्यो अवस्थाको एउटा हामीले समूह तयार गर्छौँ भने त्यो तुरुन्तका तुरुन्त भेटिहाल्दछ, नत्र भने आ भेटिहाल्ला नि भन्ने कुराले चाहिँ त्यस्तो प्रकारको हुँदछ।
हजुर।
त्यो कुनै छिटो भेट्ने, कुनै चाँडै भेट्ने। हुन त हाम्रो नेपालमा सम्बन्धित निकायदेखि लिएर नेपाल सरकारले र हाम्रो गृहमन्त्रीले पनि एकदमै सक्रिय ढङ्गले प्रस्तुत हुनुभएको छ। हामी आशा गर्छौँ आउने दिनमा उहाँहरूले केही न केही प्रतिक्रिया दिनुहुन्छ। तर पनि एकदमै जरुरत र काम गर्नको लागि चाहिँ हाम्रो देशको हाम्रो अभिभावक र हाम्रो देशमा रहेको एउटा जति पनि स्कुलहरू छ र हाम्रो देशमा रहेको मन्त्रीदेखि लिएर उच्च तहमा रहेको व्यक्तिहरू चाहिँ सक्रिय र सचेत हुन चाहिँ जरुरत छ भन्न चाहन्छु।
हजुर, धन्यवाद धेरै सर।
हस्, सबैलाई।